स्टुडियो साउन्डट्र्याकको नेपाली कथा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। प्रत्येक बिहिबार हामी हाम्रो युट्युब च्यानल स्टुडियो साउन्डट्र्याक अनि फेसबुक पेजमा एउटा नयाँ कथा अपलोड गर्ने गर्दछौँ। यसैले म यहाँहरू सबैमा आग्रह गर्न चाहन्छु कि हाम्रो यस मुहिमलाई माया गरिदिनुहोस्, साथै यहाँ भएका कथाहरू, गीतहरू, कविताहरू सुन्नलाई हाम्रो च्यानल स्टुडियो साउन्डट्र्याक सब्सक्राइब गरिदिनुहोस् अनि फेसबुकको पेजलाई पनि लाइक गरिदिनुहुन्छ भन्ने आशा गर्दै म सोझै कथातर्फ लागिरहेको छु। कथाकार हुनुहुन्छ स्वर्गीय इन्द्र बहादुर राई। कथा रातभरि हुरी चल्यो। छानामा ठोकेको मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्ट्याङ खल्ट्याङ खटखट खल्ट्याङ खल्ट्याङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्रबाट डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको ढिब्रीको धमिलो उज्यालोमा कालेको बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाँले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आएका झैँ देखिन्छन्। घुर्पिस र पिप्लीका उस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको त्यसको सास। अलिक हावा मत्थर भएर टिन बज्न छाडेपछि कालेकी आमाले भनी अनि अगेनामा आगो जोर्न लागि। पटक्क थामिँदैन। कालेको बाबुले पनि भन्यो, आज पुरा एक हप्ता भयो, भनिसकेको पनि थिएन, फेरि फेरि पानी धरर बैरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेको बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अगेनामा आगोका ज्वाला लप्कँदै नाच्न लागेको छ। आज जाडोले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाको शब्दहरू सुनिन छोडेर एउटै लामो आवाज दररररमा चारै दिशा डुब्यो। यसले अब सब बगाएर लैजान्छ, पहिरोले तान्छ, सब सोहोरेर माथिबाट छोप्ला। यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बाछिटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाँड अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निदाएको छ। तेरै जिदले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोकिएर भन्यो। म नभएदेखि मजासँग पुलिस काम गरेर बजार बीचमा बिल्डिङमा बस्दै थियौँ। हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बडा बडा बारी गर्ने भइस, ठुलो भाग खालिस। ऊ अझै फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालेकी आमाले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षैपछि यस्तै त हुन्छ। मर्यौँ पहिरोले भने मर्यौँ मर्यौँ, के गर्नु, काल आयो भने। काल खोज्न आइस, मर्छेस पनि। पानी अलिकति कम हुँदै आयो। स्वास्नीले मगमा चिया बनाइदिई। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्यो? बज्यो होला 11-12। कालेकी आमाले पनि अनि हाई काटी दुईपल्ट। अब त रहन्छ होला कि रहनुपर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडा लात्तले हिर्काएछ। पानी छताछुल्ल भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याई। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जँदै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खन्युको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने गरी अँध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई करायो, टस ल्याउ टस।
सिरानी मुनिदेखि झिकेर कालेकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिई। गोठको च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि झर्यो। आँखा आकारको टर्चको ज्योति भिजेका भुइँ र घाँसतिर देखियो। कालेकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपल्ट डाँ गरेर करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यौँ भिजेको छ औ रौँहरू सब टाँसिएका छन्। उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेकै थियो। कालेकी आमाले भुइँमा खोजेर एउटा ठूलो लेउ परेको चुच्चो ढुङ्गा उखेलेर छप्परमा लोग्नेलाई चढाइदिई। त्यसलाई छप्परमा लाएपछि लोग्नेले भन्यो, तिमी जाऊ, निकै बाक्लो पर्न थाल्यो, तिमी जाऊ, म अलिकति घाँस लगाइदिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालेकी आमा पर्खिरही। तिमी घाँस हाल्दै गर तब म त्यति मिलाएर। ए टर्च मलाई कसले देखाइदिन्छ फेरि? पर्ख पर्ख, सब सकिहाले। पर्खँदा पर्खँदै कालेकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेपछि अब दुवै नाटकमा माग्नेको पाठ खेल्न तयार भएका जस्ता देखिए। जुलुलुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुत्ने र? उत्तरमा प्रश्न आयो। तिमी सुत, मलाई चिया बसाइ राखिदेऊ। कालो कितली तानेर कालेकी आमाले त्यसमा मगले उघाएर पानी हाल्न थाली। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरी। कालेको बाबु उँभो छप्परतिर हेर्दै फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएर सिउरी राखेको डोरी झिकेर बलोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधौँ भनेर खोज्दै थियो, जाँतो देखियो। त्यो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालेकी आमाले केही भन्न सकिन, कुदाउँदै लगेर जाँतो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रङ छ्वास्स हालिराखिदिएर कालेकी आमा त्यही टाढमा सुत्न चढी। कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको टुटीदेखि फिजदार पानी आगोमा खस्दा मात्रै उझस्क्यो विचारदेखि। चिया बनाउँदै थियो, हुरुरु एकपल्ट फेरि हावा चल्यो अनि छप्परमा ठङ्ग केही आएर खस्यो। उत्तिसको टुप्पो हो कि? तर कालेको बाबु एकदम तर्स्यो। हावा पानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छरेको मुलाको बिउ सब बगायो होला, उसले सम्झियो। गराको डिल भत्केर कति सयपत्रीको बोटहरू पनि भाँचियो होला। भोलि बिहानै उठेर पहिला काम घरमाथि भीमसेनापतिको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउझँदा कता हो कता हावापानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दैछ, जुरुक जुरुक उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावापानी भयानक भएर गर्जिँदैछ। उसले स्वास्नीलाई बिउझायो। साह्रो हुरी चल्यो, कसो गर्नु ह माइली? कालेकी आमाले जवाब गर्न पाएकै थिइन। धडरर गरेर घरको भुइँ सब हलियो। के भयो? उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालेकी आमा पनि आएर पछिल्तिर उभि। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै वात्त धस्केर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लड्यो। अब कसो गर्नु होला? ऊ डराएर रोई। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै आएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठूलो भाले पखेटा भ्याट भ्याट गर्दै बास्यो, कुखुरी कहाँ, कुखुरी कहाँ।
बिहान दुधको ढुङ्ग्रो काँधमा बोकेर बजार आउन लाग्दा कालेकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो, लामो काँटी ल्याउनु नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आजु भनिराखेर ऊ उकालो आई। आउँदा एक ठाउँ ढिस्कना झरेर बाटो रोकिएको रहेछ। बिहान सधैँ बाटोमा भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा जति पछि ऊ कचहरी नेर मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बस न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी राम्री बाबुनीले दया देखाई। छाता मारेर दैलोमा ठड्याई कालेकी आमा भित्र पसी। के साह्रो चल्यो हावापानी रातभरि, कालेकी आमाले भनी। हामीले त रातभरि झिमिक्क गरेका छैनौँ। हामी पनि त, बाबुनीले भनी। रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो। मलाई त निद्रै लागेन। कस्तो कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली काली अनुहारकी गतिलो शरीरकी 40 पुग्न आँटेकी कालेकी आमाले उपहासमा भनी, यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई। हाम्रो आँगनै जम्मै लग्यो, अब घर नै लान लागेको छ। पानी परे भन्न पाउँदैनौँ हामी। गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ। राति निद्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौँ हामी। भन्नु मात्रै त हामीलाई राम्रो छ नि, बाबुले साँच्चै सहानुभूतिमा भनी। छप्पर चुहेर लुगाहरू किताबहरू सबै बिगारिदिएको छ। यही बेला बिजुली पनि बन्द छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरो मकैहरू पनि सबै भाँचिदियो हिजोको हावाले, केही राखिदिएन। कालेकी आमा त्यहाँदेखि निस्की, अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको, नत्र सुखसँग बजारमै बसेका थियौँ। महिना मर्ने साथ तलब पाउँथ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जानु नजिक, पानी भर्न जानलाई सिक्सीको थिएन। सडक सजिलो राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखेको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सदको नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केला गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छोड्न सकिँदैन। टाढा घुम्न जाने कुरा त असम्भवको इच्छा। यत्तिकै जोतिएर मर्नुपर्छ। यति जोतिएर मरिरहेको खालि यति खान र यति नै लाउनलाई नहो। फेरि खान पनि के खाएका छौँ औ लाउन पनि के लाएका छौँ र? अरूले देख्ला भनेर खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर लहरमा अरूसँग उभिन सरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गा कहाँ दुध दिन पुगी। बन्द दरवाजाको ऐनामा ठकठकाएर दुध भनेपछि एउटी मैलो जामा लाएकी केटी आएर दुध थापी। ठेकाभरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गिनी कराई, फाल्टु 3 सेर पनि भोलि ल्याइदेऊ है बजु, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाई, पुग्दैन अरे भनिदिनु। ठेका पुर्याउनै मुस्किल पर्दैछ, हावापानी चलेर भोलि त आउँछु कि आउँदिन, अर्कोतिर खोज्नु भन्नु। सुनिछ दरङ्गिनी लिएर दरवाजामा निस्केर कालेकी आमाको भिजेका लुगाहरूतिर हेर्दै भनी, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा। तिमीले नै ल्याइदेऊ, दीपकको जन्मदिन छ र पो त। पुग्दैन। थकित कुण्ठित स्वर उसको अन्तरबाट निस्क्यो। दोरङ्गिनीलाई उसले हेर्दै लगी, कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू कति राम्रा। उसको लोग्नेलाई सुख छ, घरभरि चौकी पलङहरू र दराजमा साडीहरू। माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन।
पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिनँ पनि। हामी अनि त दिनभरि फिक्कै चिया खानु, कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी भए पनि ल्याइदेऊ। कालेकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की। बाटोमा हिँड्दै ऊ आफै फतफताई, अह, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर 2 एकर जमिनको माटो वर्षमा 2 चोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ गाई र कोरलीहरू सब सोहो मोहो दाम मिलाएर। बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 5-6 रुपियाँको सानो कोठा लिएर पनि बजारमै बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु, ठुलीकी आमाले जस्तो। उसले बढाइ काम राजकाम जानेकै छ। दुईटा छोराछोरीलाई हल्कै पार लाउँछु। म बस्दिनँ यस्तो सुन्ने ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो। पानीले भिजिसकेको पनि अब उसलाई पर्वाह लागेन। त्यसै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चाना मटर किनेर पोका झोलामा हाली। फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन, किन दिदी? तिम्रोतिर पहिरो गयो कि? होइन, म बजारतिर घर खोज्दैछु। पानी टट्टी अलिक नजिक भएको 10-15 रुपियाँसम्मको एउटा कोठा त छ, खिनौरी दर्जिनीले भनी। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ तिर्दै थियो एउटा मदिसेले। त्यो गयो, भोलि म खबर गर्छु नि दिदी। म आफै भोलि तिम्रोमा निस्कन्छु, यति बेलैतिर निस्कन्छु है। ऊ त्यहाँदेखि छाता ओढ्दै मालगोदामतिर गई। अब 2 ठाउँ दुध बाँडेर फर्किनु थियो उसलाई। बीबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना बाहिरै उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालेकी आमा पछिल्तिरबाट घुमेर दुध दिन आई। के भयो होला? उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा को एकजनालाई केही भयो होला, छोराछोरी छैन। मोटो स्वास्नी दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो बोकेर पर पर घरतिर पनि पुग्छे। लोग्नेको माथि लेडेन्ला सडकमा ड्राइक्लिनको दोकान छ। के भयो? किन मान्छेहरू भेला भएको? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईसँग सोधी। नानीको आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडेछ? उसले सुनि। रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ। कति म्याउ म्याउ करायो होला, तर पानीले सुनिँदै सुनिएन। अलिक पानी थामिँदा बिरालोको खोज भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा खडाउ चिप्लेर नानीकी आमा तल बाटोमा बजारिन पुगिछ। हतार हतार डाक्टर बोलायो। डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फर्केकै छैन। जाबो बिरालोले गर्दा पो रहेछ त, कालेकी आमाले बिस्तारै भनी। यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालेकी आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन। दैलोको काठमा बसिरही। बस्दा बस्दै उसले लोग्ने चाहिँ रुँदै बाहिर आएको देखी। उसले सुनि, त्यो आइमाई मरिछ। कस्तो उदेक हत्तेरी भनेर कालेकी आमाले ढुङ्ग्रो झोला काँधमा भरी। चौकीदारनीको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्क्याइदिएपछि कालेकी आमा भुइँको बोरामा थ्याच्च बसी। चौकीदारनीले तताइरहेको चिया उतारेर अङ्गेठीमा दुध बसाउँदै सोधी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला है, सखाप पार्यो होला। कालेकी आमाले के सम्झिरहेकी थिए केही भनिन। फेरि चौकीदारनीले भनी, यता बजारमा त केही आपत छैन, केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालेकी आमाले अहिले अब अलिक बलियो भएर भनी, छ आपत विपद जहीँ पनि छ, हो हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ नि, कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरूको छ, गगुन र नेभाराका रुखहरू छन्, काँक्राको लहरा आकाशतिर जाँदैछ, हुरीले कति पो बिगार्न सक्छ र, यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो खुल्काउने तातो चियाको घुट्का हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमा नै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालेको बाबुले मार्छ।